हेलो साथीहरू, यहाँहरू सम्पूर्ण फेरि पनि मेरो नमस्कार। म चाहिँ सहरिया बुहारीको राधा। सदा चाहिँ आज पनि हजुरहरू सामु छोटो मिठो भिडियो लिएर आउँदैछु। हजुरहरूले भिडियो अन्तिमसम्म हेरेर माया अनि साथ सपोर्ट गरिदिनु होला है। म चाहिँ आज छुट्टीको दिन, त्यही भएको कारणले सरर बाहिरतिर आएको छु हावा खानलाई। र हजुरहरूसँग दुई चारवटा कुरा गरेर जाऊँ हाम्रो सहरिया बुहारीको बारेमा। यति धेरै माया गरेर हेरिदिनु भएको छ, केही न केही त बोल्नै पर्छ भनेर हजुरहरूसँग केही कुराहरू गर्न आएकी छु। अनि हजुरहरूलाई आजभोलि त म देख्दा पनि पक्कै रिस उठ्छ होला है, नरिसाउनुहोस् है। अब के गर्ने के गर्ने, बुहारी भएपछि अलिअलि छुच्ची त हुनै पर्दो रहेछ। अब मेरो सासूज्यूलाई मैले देखिसकेको छुइनँ, के गर्नु है, त्यही त गाह्रो छ। हजुरहरूले भनिरहनु भएको थियो सासूलाई चाहिँ माया गर्नु है, त्यस्तो नगर्नु, जे जस्तो भए पनि मिलेर बस्नु भन्दै हुनुहुन्थ्यो। अब मिलेर बस्ने मन त छ नि, तर के गर्नु साथीहरू होइन। अब सासू अब पहिला चाहिँ अर्कीसँग पहिला गएको अनि फेरि फर्केर आएको, अनि कसले माया गर्ने? म त माया गर्दिनँ साथीहरू, मरे काटे पनि माया गर्दिनँ। अब माया गर्ने समयमा आफू पक्कै पनि गरिन्छ, अहिले चाहिँ गर्दिनँ। केही समय हजुरहरूले मलाई गाली गर्नुहोस्, रिस गर्नु, रिसाउनुहोस्, मेरो भिडियो चाहिँ तर हेर्नु चाहिँ नछुटाउनुहोस् है प्लिज। अब रियलमा त म साँच्चीकै माया गर्छु नि मेरी सासू आमालाई। मेरो अब क्यारेक्टरमा, मेरो कथावस्तुमा पो मैले गाली गरेकी हुँ त, साँच्चीकै भन्यो भने त माया त गरिहाल्छु नि। र हजुरहरूले पनि त्यो क्यारेक्टरलाई सम्झेर भन्नुभएको हो, मलाई माया त साँच्चीकै गर्नुहुन्छ हजुरहरूले पनि। जे जस्तो भए पनि हाम्रो सहरिया बुहारीमा अहिले नयाँ नयाँ मोड आएको छ। अनि म छुच्ची भएको छु, मेरो सासू घर आएको छ। अबि धन्य लोडेँ नि साथीहरू म त। अनि मोटाइयो के मोटाइयो, यो मोटोपनाले मलाई यति गाह्रो बनायो कि ल केटाकेटी हाँसेर उल्का। अनि साथीहरू म चाहिँ धेरै पछि धेरै पछि यो डाँडामा आएको छु होइन। यो पहिला पहिला म आउने डाँडा यो फेभरेट डाँडा हो। अनि अहिले चाहिँ अब कामको कारणले पनि आउन भ्याइराखेको हुँदिनँ। सो म चाहिँ यो डाँडामा आएर फेरि भिडियो बनाउँदैछु। एकदमै रमाइलो छ, हजुरहरू पनि आउन सक्नुहुन्छ। यस्तो मौसम चाहिँ यति रमाइलो छ कि। अनि हाम्रो सहरिया बुहारीको कुरा गरौँ होइन। अनि हाम्रो सहरिया बुहारीको अब अहिले चाहिँ के भएको छ भने म के अरे मधु पनि छैन, अनि यता बसन्ते त एक्लो एक्लो लन्ठङ्ग भएको छ अहिले। किनभने बुढीले छोडेर गएको गएकै बरालाई होइन, एउटा बुढी पनि टिकाउन सकेन बसन्तेले। अब ऋतुले पनि छोडेर गई, अब मधुले पनि छोडेर गई। अब बसन्तेसँग कस्तो चाहिँ आउँला भनेर सोच्दैछौँ हामीले। अहिले बसन्ते चाहिँ काममा पनि लागिसकेको छ। अब काम गर्दा गर्दै बसन्तेले चाहिँ यता बहिनीलाई पनि पढाउँदैछ क्या, मेरी नन्द भनाउँदी नन्द भनाउँदी पढ्न थालेकी छिन् अहिले। अब मलाई चाहिँ धेरै रिस उठिरहेको छ। अब म भने मरिमरि घरमा काम गर्नुपर्ने, अनि तिनीहरू भने चाहिँ पढ्ने, त्यस्तो पनि हुँदैन, त्यस्तो चाहिँ हुँदैन क्या साथीहरू। अनि त्यस्तै हो साथीहरू होइन। म चाहिँ मकैबारीभित्र छु। यो सुलुलुलु मकैबारीभित्र आउँदाखेरि ओ my God, कत्रा कत्रा ऊहरू पनि रहेछ भने यहाँ त सागसब्जी रहेछ यार। चोर भनेर ढुङ्गाले मारेर हान्यो भने छैन। यहाँ हेर्नु न, चोरिदिउँ चोरिदिउँ, म त फेरि चोर हो नि, तपाईँहरूको पनि जोगाएर राख्नु है वरिपरि। म त आएर चोर्नु फेरि लाउनु त म डेन्जर हो क्या, डेन्जर डेन्जर। बल्ल आफ्नो यथास्थानमा आइपुगेँ होइन। यहाँ आएपछि त जति पिर, जति चिन्ता, जति तनाव भए पनि स्वाट्ट हटेर जान्छ क्या, किनभने यो ठाउँै त्यस्तो छ, एकदमै यस्तो छ। हजुरहरूलाई पहिला पनि देखाइराखेको हो होइन। सो साथीहरू ल म त लिपस्टिक लगाएको होइन, यो क्यामेराले पनि लिपस्टिक लगाइँदो रहेछ। अनि यसरी बोलेर भिडियो नबनाएको पनि धेरै भइसकेको थियो। सो मेरो बोलीमा केही कुराहरू गडबड होला, कमी कमजोरी होला, त्यसको लागि म आम सो सरी भन्न चाहन्छु। अनि आजभोलि मलाई गालीको वर्षा बरर झर्न थालेको छ। धेरै गाली नगर्नु है, म त धेरै सराप्नु भयो भने त मर्छु नि फेरि, सरेबारीमा नआई हुन्छु फेरि, हजुरहरूले देख्न नपाउनु होला छुच्ची भाउजूलाई, छुच्ची राधालाई देख्न पाउनु भएन भने के गर्नुहुन्छ? यता वरिपरिका मान्छेहरू के गरे होलान्, भिडियो बनाएछ भने होला। बनाउँछु त बरु युट्युब च्यानल गएर हेरे त हुन्थ्यो नि होइन। मलाई त त्यो लाग्दैन क्या साथीहरू, जहाँ पनि भिडियो बनाइदिइहाल्छु, मलाई टेन्सनको विषय नै भएन। किनभने साथीहरूको यति धेरै माया पाएको छु, चुम्मा पनि दिन मन लाग्छ। अनि अब सासु आमाको बारेमै कुरा गरौँ। सासु आमालाई मैले धेरैभन्दा धेरै गाली पनि गरेको छु। सासु आमाले पनि त्यस्तै बेहोरा गरिदिने क्या साथीहरू। अब खाना खाइसकेपछि त्यो भात त्यत्तिकै जुठे छोडेर हिँड्न पर्छ त, मैले गाली नै गर्ने थिएन नि। जुठे छोडेर हिँडेपछि मैले अलिअलि गाली गर्दै हो क्या साथीहरू, माइन्ड नगर्नुहोस् न त्यसमा। अनि अब अलिअलि गाली त गर्नै पर्यो होइन। अब बुहारी पर्यो, छुच्ची बुहारी भनौँ न। अब नन्द भनाउँदी पढ्न थालेको छ, बसन्ते अब काम गर्न थालेको छ। अब बसन्ते आफ्नो भविष्य बनाउनलाई काम गर्न जाने, नन्द बनाउँदी मास्टरनी बन्नलाई पढ्न जाने, सासु आमा बनाउँदी घरमा थेचारिएर खाने, अनि म एउटाले काम गरेर हुन्छ त साथीहरू? त्यही चाहिँ चित्त नबुझेको हो क्या मलाई, त्यही भएर मैले त्यो डायलग बोलेको। हजुरहरूलाई मन नपर्नु होला सायद त्यो कुरालाई होइन, तर साँच्चीकै वास्तविक जीवनमा त्यस्तो चाहिँ कसैको पनि नहोस् होइन। नहोस् भन्नुकै कारणले हामीले चाहिँ त्यो सन्देशमूलक एउटा भिडियोहरू बनाएको छौँ। हजुरहरूले पक्कै पनि त्यही बुझ्नुहुनेछ भनेर अनि माया पनि गर्नुहुनेछ भन्ने हामीलाई धेरैभन्दा धेरै आशा छ। सो मेरो च्यानललाई पनि धेरैभन्दा धेरै माया गरिदिनु साथीहरू। आजभोलि त च्यानलमा पनि एकदमै मेरो भिडियोहरू पनि हेर्ने मान्छे नै देख्दिनँ म त, कमेन्ट पनि गर्नुहुन्न, गएर लाइक मात्रै छोडिदिनु भएको हुन्छ। माया गरिदिनुहोस् प्लिज प्लिज प्लिज। म चाहिँ आजभोलि अलिकति बिजी भएको कारणले हजुरहरू सामु चाहिँ टक्क आउन चाहिँ भ्याइराखेको छैन, किनभने अब काम पनि त गर्नु पर्यो होइन। सुटिङले मात्रै खाना लाउन पुग्दैन रहेछ। काठमाडौँको ठाउँमा बसिया छ, काठमाडौँ ठाउँमा बसिसकेपछि खाना पर्यो, लाउन पर्यो साथीहरू है। कोठा भाडा 8-10 हजार तिर्नै पर्यो। अब कहिलेकाहीँ पर पाहुना आउँछ भने जस्तो ठाउँमा बसिदिनै पर्यो उनीहरूकै लागि भए पनि। अनि अहो फल्ने त हेर काठमाडौँ गएको थियो, यत्रो रुममा बसेको रहेछ, यहाँ चाहिँ गाउँमा चाहिँ कति न फुर्ती लगाउन आउँछ नयाँ नयाँ लुगा लाएर चाडपर्वमा दसैँ तिहारमा भन्ने मान्छेहरू प्रशस्तै भेटिन्छ क्या साथीहरू। त्यो भएको कारणले यसो बस्नु न त, केही यसो गतिलेसँगले भन्दाखेरि यत्रो यत्रो पैसाको बिटा जान्छ। अब दिनमा 600 रुपियाँ कमाइन्छ भने 300 रुपियाँ गाडी भाडा अरे, 300-400 रुपियाँ रुम भाडालाई छुट्याउनुपर्छ। 1000 रुपियाँको त कुरै छोडौँ कि हामी छोरी मान्छेले कति कमाउने हो र होइन। हद दिए महिनावारी स्यालेरीमा 20,000, ल मैले 20,000 महिनाको कमाउँछु साथीहरू। मैले झुट बोले होइन है, फेरि यो भिडियो बाहेक यो भिडियोबाट मैले छुट्टै कमाउँछु। यो भिडियोबाट त अब कमाउनु भन्दा नि रमाउनुतिरै रमाइलो नै गरिरहेको हुन्छु, खासै त्यस्तो कमाइ हुँदैन, नहुने पनि होइन, थोरै तिनो हुन्छ। र अब यस्तो हुन्छ नि त, भिडियो भनेको हजुरहरूको मायाको लागि भए पनि मैले बनाइराखेको हुन्छु, पैसाको मतलबको विषय भएन। तर अब साँच्चीकै वास्तविक कमाइ भनेको 20,000 भन्दा माथि छैन मेरो। अनि त्यो 20,000ले खानु लाउनु कसरी पुग्नु के? अनि त्यहाँबाट धेरै गाह्रो छ काठमाडौँ ठाउँमा, हजुरहरूले बुझ्नुहुन्छ नि यस्तो कुराहरू त। सो अब यस्तै हो, हजुरहरू पनि त्यस्तै अवस्थामा हुनुहुन्छ होला, कसैको घर पनि होला, कसै गाउँतिर पनि हुनुहुन्छ होला। सबैजनालाई जहाँ जस्तो अवस्थामा पनि धेरै धेरै माया, हामीलाई यस्तै गरेर माया साथ सपोर्ट गरिदिनु होला भन्ने आशा पनि हामी सबैजनाले बोकेका छौँ। अनि ऐ साथीहरू भोक लाग्यो कि अब म धन्न लडिनँ, धन्नै लडिनँ। मलाई हेर्नु है, मलाई एउटा रोग लागेको छ साथीहरू। यो रोग हजुरहरूलाई भनौँ कि नभनौँ भइराखेको छ। के रोग भन्नुहुन्छ भने नि, अब नखाउँ भने ग्यास्ट्रिक हुन्छ, ग्यास्ट्रिकले फेरि यता पनि हान्दा रह, यता पनि हान्दो रहेछ। यो उमेर के भन्छ अरे, अब बढ्दै गयो, बढ्दै गयो भन्ने कि घट्दै गयो भन्ने, अब 30बाट 31 32 भएपछि त बढेको भन्ने हुन्छ नि त। अब म झुट बोल्दिनँ है साथीहरू होइन, मैले 30 वर्ष लागिसक्यो ल, म यहाँ 30 वर्षको भइसकेँ। अनि अब ग्यास्ट्रिकले यता हान्ने यता हान्ने, पेट दुख्ने, अनि नखाउँ भने भोक लाग्ने, खान मन लाग्ने, how how, नखाउँ भने ग्यास्ट्रिक पनि हुँदो रहेछ। अनि खाउँ भने मोटाएर हेर्नु यहाँ फर्सीको जस्तो ज्यान भइसक्यो, कुन्दको छोटो घाँटी त्यही माथि यति छोटो भइसक्यो भनेको। आफन्तले पनि के भन्लान्, कोही कोहीले देख्दा पनि के भन्लान् है। साडी लाउँदा पनि नसुहाउने, लुगा लाउँदा पनि नसुहाउने, केही लाउँदा पनि नसुहाउने। आज मैले घर बसेर टिकटक बनाउनु पऱ्यो भनेर एक दुईवटा ड्रेसहरू लगाएर हेरेको, थुक्क जिन्दगी मेरो कुनै पनि ठिक नभएको के। अनि यो भ्यान्द्राङ परेको लुगा चाहिँ ठिक हुँदो रहेछ, अनि यही लाएर आएको। यस्तो तनाव हुन्छ। साडी त होइन त्यहाँ टिकटक बनाउनुको लागि हो, अरू अरू कपडाहरू चाहिँ नमिल्दो रहेछ क्या साथीहरू, त्यही दुःख लाग्छ भनेको। अनि यो मुखलाई सधैँभरि मिठै चाहिने, मिठो खान मन लाग्ने, मिठो खाइसकेपछि ज्यान यस्तो हुने। हजुरहरूको पनि समस्या छ कि छैन त्यस्तो भनिदिनु होला। अनि मान्छेहरूले भन्छन् नि, ए ल अब केटाकेटीहरू चाहिँ भर्खरको सिलिम ज्यान कसरी हुन्छ भन्दो हो, अनि हामी चाहिँ कसरी चाहिँ चिलिम ज्यानको हुन्छ भन्दो हो के। के गर्नु, रोगै यस्तो हुँदो रहेछ क्या। मैले पनि बुझ्दैछु, नखाउँ भने भोक लाग्ने क्याउ क्याउ, अनि ग्यास्ट्रिक पनि भइदिने, अनि खाउँ भने मोटाइदिने के, ज्यान भत्तै बढिदिइहाल्ने। अनि यस्तो तनावबाट कतिजना गुज्रिरहनु भएको छ, म चाहिँ गुज्रिरहेको छु, भोगिरहेको छु है। दिनदिनै देखिरहनु पनि भएको छ हजुरहरूले त्यो भिडियोमा म कति मोटाएको छु, कति मोटी छु भनेर। त्यो दुःख नसुनाऊ होला, अब के गर्नु, गाह्रो हुन्छ मलाई, पीडा हुन्छ। ऊ अहिले म खाजा खाएर आएको, अहिले भोक लागिरहेको छ कि त्यही भएर यो कुरा निक्ल्यो। हेलो, मलाई तलबाट मेरो के अरे बुहारीको छोरीले आउनु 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 भनिरहेको छ। म चाहिँ यतातिर भिडियो बनाउन आएको थिएँ कि आज फ्रेस हुनु पऱ्यो भनेर। दिनभरि त लुगा धुँदै दिन जान्छ हौ साथीहरू, के गर्ने, मेरो जिन्दगी पनि एक दिन छुट्टी हुन्छ, त्यो पनि लुगा धुँदै जान्छ। अनि अहिले चाहिँ यसो बाहिरतिर निक्लेको, अनि यसो हजुरहरूसँग पनि भिडियो गरेर यसो दुई चारवटा कुरा गरौँ भनेर। अनि मलाई चाहिँ नरिसाउनु है प्लिज। त्यो एउटा कथावस्तुमा मैले सासूलाई हेला गरेको छु, कतिसम्म हेला गर्नुपर्ने हो त्यो मलाई थाहा छैन। मेरो च्यानलमा चाहिँ आएर माया गरिदिनु होला प्लिज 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 भन्न चाहन्छु। किनभने फेरि ए त्यसले त छुच्ची, त्यो छुच्ची चाहिँ त्यसको भिडियो त नहेर्ने हामी त भन्नुभयो भने त म त मरिहालेँ नि। मेरो भिडियो त बनाएको कुनै अर्थै रहँदैन, यत्रो दुःख गरेर बनाइरहेको छु। हेर्नु न यस्तो बाटो अप्ठ्यारो छ। सो त्यही भएको कारणले साथीहरू मेरो भिडियो धेरैभन्दा धेरै माया गरिदिनु होला है, अनि लाइक कमेन्ट सेयर पनि गरिदिनु होला प्लिज। अब के गर्नु, म राम्री त छैन, तर पनि हजुरहरूले राम्रो बनाइदिनु न भिडियो हेरेर भन्न चाहन्छु साथीहरू म। ल कहाँको करेलाको झ्याङमा पो आइपुगेँ म त, मार्ने भयो गाँठे, चोर जस्तो लुक्दै हिँड्नु परेको छ। यस्तै हो साथीहरू होइन, धेरैभन्दा धेरै माया गरिदिनु होला, हामीलाई साथ सपोर्ट गरिदिनु होला। कुराकानी भनेको त्यस्तै उस्तै हो। सहरिया बुहारीमा हाम्रो कमी कमजोरी पनि धेरै भएको छ जस्तो लाग्छ मलाई होइन। हामी सुधार्ने क्रममै छौँ, सायद अबको भागहरू राम्रै होला, राम्रो बन्ला। अब आमा बिचरा दोस्रो घरबार, पहिलो घरबार बिग्रेर दोस्रो घरबार जोडेर पनि दोस्रोबाट पनि राम्रो भएन। यो रियल कहानी नै हुन्छ प्रायः मान्छेको, किनभने रियल लाइफमा पनि त्यस्तै हुन्छ। एउटा घरबार एकचोटि बिग्रेको मान्छेको दुईचोटि घरबार कुनै कुनैको मात्रै राम्रो हुँदो रहेछ के, नत्र भने सबैको प्रायः यो फुटेको कर्म सुरुमा फुटेपछि फुट्यो फुट्यो। हेलो सर, कता हो, के बोकेर हो? मेरो भाइ पनि तुन्द्रुङ तुन्द्रुङ आउँदो रहेछ पर। के मासु ल्याइस् क्या हो? पाहुना आउँदैछ, पाहुना तल्लो घर माथिल्लो घरको पाहुना फेरि थोरै टाढा भए पो। यस्तै हो साथीहरू। अनि यतातिर त लथालिङ्गै, हाम्रोतिर त के भन्छ अरे घर पसल ससल डाङडुङ भत्काएर केही पनि छैन अहिले त। हजुरहरूकोतिर के गर्दैछ बालन सरकारले? ले भिडियोमा म बोलिराखेको नि यहाँ मेरो साथीहरूसँग। बाई बाई, के बोकिस् भाग्दैछ हेर्न यहाँ, बाई बाई भन्दै। ल मलाई के बोक्यो हो यसले? ल साथीहरू, हजुरहरूसँगबाट पनि म बाई बाई गर्नुपर्छ। बाई बाई, लभ you, उडी उडी चुप्पा। धेरैभन्दा धेरै माया गरिदिनु होला। Bye bye.